रवि लामिछानेको विषयलाई हामी आज तपाईहरुलाई अपडेट दिँदैछौँ। रवि लामिछानेलाई रूपन्देही लगिँदै भन्ने हामीले एउटा समाचार प्राप्त गरेका छौँ। रवि लामिछानेलाई पोखराबाट रूपन्देही लगिँदैछ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेलाई बयानका लागि आज कास्कीबाट रूपन्देहीको बुटवल लगिँदैछ। बुद्ध एयरको विमान बिहान 7 बजेको उडानबाट भैरहवा विमानस्थल हुँदै बुटवल लैजाने तयारी छ। तर विमानस्थलमा कुहिरो लागेकोले उडान ढिला भएको कास्की प्रहरी प्रमुख श्यामबाबु ओलियाले जानकारी दिएका छन्। बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर खर्च गरेको कसुरमा प्रहरीले लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्तिमार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न देखिएको भन्दै गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएका रविलाई अनुसन्धानका लागि कास्की जिल्ला अदालतले कार्तिक 25 गते थप 13 दिनका लागि हिरासतमा राख्न अनुमति दिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा समेत पक्राउ पुर्जी जारी भएकाले उनलाई आज बुटवल लगिनेछ। त्यहाँ बयान गराई आजै पोखरा फर्काउने तयारी रहेको छ। पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारमा पक्राउ गरिएको दावी गर्दै आएको रासपाले आज बुटवलमा पनि विरोध प्रदर्शनको तयारी गरेको छ। त्यसैले स्थानीय प्रशासनले बुटवलको सुरक्षा व्यवस्थालाई पनि कडा बनाएको छ। रवि लामिछानेलाई पोखराबाट रूपन्देही लगिँदै भन्ने हामीले यस समाचारलाई तपाईहरु समक्ष राखेका थियौँ। तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। थप अपडेटका साथ हामी फेरि उपस्थित हुनेछौँ। राजधानी नेपाल हेर्दै गर्नुहोला।